लट्ठी प्रहार देख्न सक्नुहुन्छ। ओ my God, oh my God, oh my God, देख्न सक्नुहुन्छ आज यो शान्त भिड अशान्तमा परिणत भइसकेको छ। दर्शक यो घेरा तोडेर अगाडि बढ्ने कोसिसमा हुनुहुन्छ। यतापट्टि प्रहरीहरू हजारौँको सङ्ख्यामा हुनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ घम्सा घम्सीको अवस्था सिर्जना भइसकेको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँ तालाको अवस्था देख्न सक्नुहुन्छ। राप्रपा नेपालका अध्यक्ष कमल थापा अगाडि, त्यसै गरी अगाडि देख्न सक्नुहुन्छ पानीको फोहरा रेडी छ। यतापट्टि प्रहरीले देख्न सक्नुहुन्छ, फेरि दर्शकवृन्द लाठीचार्ज भएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर ओ my God, oh my God, दर्शकवृन्द ओहो देख्न सक्नुहुन्छ फेरि लाठीचार्ज भइसकेको छ। यहाँ भइसकेको छ लाठीचार्ज। ओ my God, ओ यहाँ हामी माथि ओहो दर्शकवृन्द देख्न सक्नुहुन्छ लाठीचार्ज, पानीको बोतलहरू उहाँले प्रहार बारम्बार गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ फेरि पनि यतिखेर यो शान्ति भिड अशान्ति रूपमा अगाडि बढिसकेको छ। पानीको बोतलले देख्न सक्नुहुन्छ यहाँ प्रहरीहरूलाई बारम्बार उहाँहरूले आन्दोलनकर्मी साथीहरूले शान्तबाट अशान्त रूपमा यहाँ देख्न सक्नुहुन्छ। अझ यहाँ ओ my God बोतलहरू धमाधम फालिराख्नु भएको छ। दर्शक यहाँ एकाएक शान्ति यो आन्दोलन एकैचोटि यहाँ अशान्तको रूपमा परिणत भएको छ। अझै पनि उहाँहरू पछाडि हट्न मान्नु भएको छैन। दर्शकवृन्द उहाँहरू अगाडि बालुवाटार हामी गएरै छाड्छौँ भनिराख्नु भएको छ। प्रहरीले उहाँहरूलाई नियन्त्रण निरन्तर उहाँहरूलाई सम्झाउन बुझाउन कोसिस गरिराख्नु भएको छ, तर उहाँहरू अगाडि बढ्न दिनुभएको छैन। अझै पनि देख्न सक्नुहुन्छ उहाँहरूले बारम्बार लट्ठी र पानीको बोतल हानिराख्नु भएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ निकै नै यो डरलाग्दो अवस्था भएको छ। यहाँ एकाएक शान्तिपूर्ण आन्दोलन भइरहेको अवस्थामा यतिखेर देख्न सक्नुहुन्छ यो अशान्त मचिएको छ। हुन त उहाँहरूले यो चौथो दिनमा पनि शान्ति रूपले आन्दोलन गर्छु भन्नुभएको थियो, तर यतिखेर देख्न सक्नुहुन्छ प्रहरीको यो घेरा तोड्न खोज्दाखेरि यो माहौल अशान्त हुन पुगेको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ।
नमस्कार, म सुरज खड्का अर्थात् एनपिएल प्रेस सुरज मिडिया चलाउँछु। म आज प्रज्ञा प्रतिष्ठानमा वाइसिएलको कार्यक्रम भइरहेको थियो, त्यहाँ भिडियो खिच्न जाँदै गर्दा वाइसिएलका जो त्यहाँका कार्यकर्ताहरू थिए पतंग उडाउँदै
दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर यहाँ ठेलमठेलको अवस्था सिर्जना भएको छ र उहाँहरू पछाडि हट्न मान्नु भइरहेको छैन र नेपाल प्रहरीले पनि उहाँहरूलाई देख्न सक्नुहुन्छ अगाडि ठेलिराख्नु भएको छ र यो घेरा नतोड्नु भनिराख्नु भएको छ बारम्बार भने यहाँ देख्न सक्नुहुन्छ लफडा सिर्जना भएको छ। राप्रपा नेपालको अध्यक्ष कमल थापा पनि अग्रपङ्क्तिमा देख्न सक्नुहुन्छ। उतापट्टि राजेन्द्र लिङ्गदेनदेखि लिएर युवा नेताहरू सबै देख्न सक्नुहुन्छ। यो भिडले अगाडि ठेलिसक्नु भएको छ र यो भिड अब बालुवाटार जाने भनेर भनिराख्नु भएको छ। देख्न सक्नुहुन्छ यो अवस्था हामीले तपाईँलाई नारायण चौरबाट देखाइरहेका छौँ। प्रहरीले उहाँहरूलाई संयमित बनाउन खोजिराख्नु भएको छ, तर उहाँहरू मानिराख्नु भएको छैन। दर्शकवृन्द देख्न सक्नुहुन्छ यो घेरा तोडेर अगाडि बढ्ने कोसिसमा हुनुहुन्छ। यतापट्टि प्रहरीहरू हजारौँको सङ्ख्यामा हुनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ घम्सा घम्सीको अवस्था सिर्जना भइसकेको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँ तालाको अवस्था देख्न सक्नुहुन्छ। राप्रपा नेपालका अध्यक्ष कमल थापा अगाडि, त्यसै गरी अगाडि देख्न सक्नुहुन्छ पानीको फोहरा रेडी छ। यतापट्टि प्रहरीले देख्न सक्नुहुन्छ उहाँहरूलाई संयमित गर्नको लागि कोसिस गरिराख्नु भएको छ, तर एक हुल अगाडि बढिसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ अगाडि तपाईँले कमल थापा अगाडि देख्न सक्नुहुन्छ राप्रपा नेपालको अध्यक्ष भने यतातिर पछाडितिर यहाँ जनताहरू र प्रहरी बीच यहाँ देख्न सक्नुहुन्छ घम्सा घम्सी पर्ने अवस्था सिर्जना भएको छ। यहाँ देख्न सक्नुहुन्छ माननीय ज्यू पनि अगाडि बढ्न कोसिस गरिराख्नु भएको छ। यतातिर पनि अवस्था निकै तनावग्रस्त अवस्था छ। यो पहिलो घेरा तोड्न लागिराख्नु भएको छ। अगाडि देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द अगाडि त्यहाँ हात हलालको अवस्था अगाडि भइरहेको छ भने यतातिर पनि देख्न सक्नुहुन्छ। त्यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ अगाडि कमल थापालाई घिसारेर लगिराख्नु भएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। अगाडि देख्न सक्नुहुन्छ अगाडि कमल थापा राप्रपा नेपालका अध्यक्षलाई समातिसक्नु भएको छ। देख्न सक्नुहुन्छ प्रहरीले समातेर भ्यानमा हालिसक्नु भएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ अगाडि प्रहरीले भ्यानमा समातेर अगाडि हालिसक्नु भएको छ कतिपय आन्दोलनकर्मीहरूलाई भने। यता पछाडिपट्टि पनि धेरै आन्दोलनकर्मी साथीहरू यो सुरक्षा घेरा तोड्नको लागि अगाडि बढिराख्नु भएको छ। अगाडि बिचमा यहाँ देख्न सक्नुहुन्छ घम्सा घम्सी पर्ने अवस्था सिर्जना भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ यहाँ हात थालाको अवस्था सिर्जना भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ दर्शकबिन देख्न सक्नुहुन्छ यो अवस्था हामीले तपाईँलाई निरन्तर देखाइरहेका छौँ। तपाईँलाई देख्न सक्नुहुन्छ प्रहरीहरूले संयमित हुनलाई भनिराख्नु भएको छ र यो निषेधित घेरा होइन, हामीलाई अगाडि जान दिनु। प्रहरीलाई हेलमेटमा हानिराख्नु भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। शान्तिपूर्ण प्रदर्शन भइराख्दाखेरि यतिखेर एकाएक यहाँ अशान्त छाइसकेको छ। देख्न सक्नुहुन्छ अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले यहाँ कन्ट्रोल गर्न कोसिस गरे पनि कन्ट्रोल भएको छैन। दर्शकबिन यो अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ यो अवस्था यतिखेर आइरहेको छ। यो नआउनु पर्ने अवस्था हो। तपाईँले देख्न सक्नुहुन्छ चारैतिर प्रहरीले उहाँलाई संयमित गर्न खोजिराख्नु भएको छ तर संयमित हुन भने सक्नु भएको छैन र अगाडि हामीलाई निषेधित घेरा यो छैन, अगाडि जान दिनु भनेर उहाँहरूले बारम्बार रिक्वेस्ट गरिराख्नु भएको छ। अगाडि राप्रपा नेपालका अध्यक्ष कमल थापादेखि लिएर धेरै दुई तिनजनालाई प्रहरीले पक्राउ गरिसकेको अवस्था छ र अहिले देख्न सक्नुहुन्छ यहाँ उहाँहरूलाई नियन्त्रणमा लिनुभएको छ भने अझै पनि धेरैजना यहाँ आन्दोलनकर्मी साथीहरू अगाडि बढिराख्नु भएको दृश्य देख्न सक्नुहुन्छ। प्रहरी दमन मुर्दाबाद भनिराख्नु भएको छ। अब त्यहीँ बस्ने भनेर उहाँहरूले भन्नुभएको छ। देख्न सक्नुहुन्छ त्यहीँ बस्न लाग्नु भएको छ।